यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हामी एडिटिएसको तर्फबाट अनि जैतुन छायाको यस पाँचौँ श्रृङ्खलामा हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अनि हाम्रो यही नै उद्देश्य छ कि यस सेवकाईद्वारा तपाईँहरूको जीवनमा परमेश्वरको शान्ति, परमेश्वरको अभिषेक अनि परमेश्वरबाट आउने फलदायकता, यी तीनवटा कुराहरू तपाईँहरूको जीवनमा भएको होस् भनेर हामी चाहन्छौँ। अनि यस एपिसोडमा हामीले जति पनि गीतहरू गाउन गइरहेका छौँ, यी गीतहरूद्वारा तपाईँहरूको हृदय पनि प्रभु येशू ख्रीष्टको सुन्दरतातर्फ प्रफुल्लित बनेको होस्, परमेश्वरको सत्यतातर्फ तपाईँहरूको हृदय उत्सुकता साथ उहाँको सत्यतालाई उचाल्नलाई हामीसँगै तपाईँहरूलाई पवित्र आत्माले खिच्नु भएको होस् तपाईँहरूको हृदयलाई हामी यही चाहन्छौँ। अनि फेरि पनि यो सम्पूर्ण आजको एपिसोड सुरु अन्त हामी पहिलो फर्स्टली हामी परमेश्वरको हातमा प्रार्थनासहित राखेर हामी सुरु गर्नेछौँ। र हामीलाई आज डानियल क्रिस्टोफर सुब्बा हाम्रो किबोर्डिस्ट उहाँले सुरुको प्रार्थनामा अगुवाई गर्नुहुन्छ।
धन्यवाद छ पिता परमेश्वर, यस समय हामीलाई दिनुभएको छ। अनि प्रभु, हामीले आज ल्याएका सबै गीतहरू, सङ्गीतहरू जति पनि छन्, यी सबै कुराले हामी तपाईँलाई नै आराधना दिन चाहँदछौँ। तपाईँले ग्रहण गर्नुहोस् हाम्रो यी भेटीहरूलाई। प्रभु, जतिजनाले हेर्नुहुन्छ सबैजनाको आफ्नो जीवनमा, हृदयमा जे जति कामहरू तपाईँ गर्नु खोज्नुहुन्छ प्रभु, यस सबै सङ्गतिद्वारा त्यो पुरा हुन सकेको होस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदछौँ।
यस,
त्यति मात्रै होइन, हामी सबैजना यहाँ जति छौँ, हामी एडिटिएस टिम, हामीलाई पनि प्रभु तपाईँले नयाँ गर्नुहोस्। समयको निम्ति तपाईँलाई धन्यवाद दिँदै यीशु प्रभुको नाममा माग्छौँ, आमेन।
आमेन। हुन्छ, यो पहिलो गीत हामी तपाईँको अगाडि गाउनेछौँ। यस गीतले भन्छ प्रशंसाले माहौल बदल्छ। अनि साँच्ची नै हाम्रो हृदयहरू चाहिँ परमेश्वरलाई प्रशंसा गर्नको लागि हरदम तयार भएको, जसरी दाउदले भन्छ हर बखत म परमप्रभुको प्रशंसा गर्नेछु है। अनि हामी चाहिँ प्रशंसाको समाज, प्रशंसाका मानिस हौँ। संसारमा जस्तो सुकै जे परिस्थिति है आए तापनि उतार चढाउ है, खुसीका दिनहरू, सङ्घर्षका दिनहरू, तर तपाईँ अनि म चाहिँ एउटा कुरामा हामी बोलाइएका छौँ, त्यो चाहिँ जस्तै परिस्थितिमा परमेश्वर हाम्रो स्वर्गमा हुनुहुन्छ, जो चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध अनि सबै कुरो सम्हाल्नलाई सामर्थ्य हुनुहुन्छ। जसरी प्रशंसा गर्दै गर्दाखेरि वचनमा हामी प्रशस्तै उदाहरण पाउँछौँ। यहोशू 6:1-20 पढ्नु भनेदेखिलाई गिदियोनलाई प्रशंसाद्वारा परमेश्वरले परिस्थितिहरूमाथि विजय दिनुभयो, लडाइँमाथि विजय दिनुभयो। अनि नयाँ नियममा हेर्छौँ भनेदेखिलाई प्रेरित 16:25 पावल र सिलासले झ्यालखानमा मध्यराततिर जब परमेश्वरको प्रशंसा गरे, उनीहरूको साङ्लाहरू खोलिएका कुराहरू हामी देख्छौँ। सो प्रशंसा हामीलाई गर्न हामी बोलाइएका छौँ, केवल परमेश्वरलाई उचाल्न मात्र होइन, तर त्यो सँगसँगै परमेश्वर उचालिँदा चाहिँ हाम्रो लडाइँहरूमा हामी विजय भइराखेका हुन्छौँ। आत्मिकी लडाइँहरूमा हामीलाई परमेश्वरले छुटकारा अनि विजय दिइराख्नु भएको हुन्छ। So let us praise the Lord. परमेश्वरलाई गीतद्वारा हामी उचाल्नेछौँ अनि उहाँको शक्तिलाई अनुभव गर्नेछौँ। प्रशंसाले माहौल बदल्छ, स्वर्गलाई यस ठाउँमा ल्याउँछ। प्रशंसा गराउ येशूको, उहाँ योग्य हुनुहुन्छ। ओ उहाँ योग्य हुनुहुन्छ। ओ उहाँ योग्य हुनुहुन्छ। प्रशंसाले माहौल बदल्छ, स्वर्गलाई यस ठाउँमा ल्याउँछ। प्रशंसा गराउ येशूको, उहाँ योग्य हुनुहुन्छ। ओ उहाँ योग्य हुनुहुन्छ। ओ उहाँ योग्य हुनुहुन्छ।
प्रभु हुनुहुन्छ। प्रशंसा आदर र स्तुति उहाँलाई नै सुहाउँछ। ओ उहाँलाई नै सुहाउँछ। ओ उहाँलाई नै सुहाउँछ। प्रशंसाले बन्धन खोल्छ, सङ्घर्षमा जित बोल्छ। प्रशंसा हाम्रो हतियार, शत्रुमाथि विजय दिन्छ। प्रशंसाले बन्धन खोल्छ, सङ्घर्षमा जित बोल्छ। प्रशंसा हाम्रो हतियार, शत्रुमाथि विजय दिन्छ। पराक्रमी परमप्रभु हाम्रो माझमा हुनुहुन्छ। ओ हाम्रो माझमा हुनुहुन्छ। ओ हाम्रो माझमा हुनुहुन्छ। सबैले ओ हाम्रो माझमा हुनुहुन्छ। ओ हाम्रो माझमा हुनुहुन्छ। अनि हामीसँग विशेष गरी यस गीतमा आज सहायता गर्नको लागि एकजना विशेष म्युजिसियन हामीसँग हुनुहुन्छ, रोशन महर्जन भाइ, जसलाई हामी स्वागत गर्छौँ अनि धन्यवाद पनि दिन्छौँ। उहाँ एकदमै असल सङ्गीतकार अनि असल आराधक पनि हुनुहुन्छ र उहाँलाई पाउँदा हामी खुसी छौँ। अनि यो सारङ्गी बिना खैँजडी बाँसुरी यस गीतमा उहाँले हामीलाई अकम्पनी गरिराख्नु भएको छ। सारङ्गी बिना खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आऊ, परमेश्वरको स्तुति गाऊ। सारङ्गी बिना खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आऊ, परमेश्वरको स्तुति गाऊ। किनकि वैभवले चारैतिरबाट उहाँलाई घेरेको छ। किनकि ज्योतिलाई पोसाक झैँ उहाँले पहिरहनु भएको छ। आकाशलाई तन्काई त्यहाँ ताराहरूलाई भिजाउनु भएको छ। पृथ्वीलाई शून्यतामा उदय गरी अल्झाउनु भएको छ। सारङ्गी बिना खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गा। हालेलुया। किनकि अधर्मको जुवालाई उहाँले भचाउनु भएको छ। किनकि ख्रिस्टद्वारा हामीलाई सदालाई बचाउनु भएको छ।
चढाउनु भएको छ। ए सारङ्गी बिना खैजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आ परमेश्वरको स्तुति गा। सारङ्गी बिना खैजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आ परमेश्वरको स्तुति गाऊ, परमेश्वरको स्तुति गा। आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। हालेलुया। हामी यो तेस्रो गीत गाउन गइरहेका छौँ तपाईँहरूको अगाडि। विश्वासको कमी र प्रार्थनाको अभावमा मण्डली कता बढ्दैछ। अनि हामीले वचनलाई, बाइबललाई हेऱ्यो भनेदेखिलाई पनि बाइबल चाहिँ चुनौतीहरूको पुस्तक हो। अनि पुरानो नियम मात्र होइन, तर नयाँ नियममा पनि हामी प्रभुका जनहरूले, प्रेरितहरूले, प्रभु येशू ख्रीष्ट आफैले धेरै चेतावनी दिनुभएको कुराहरू हामी पाउँछौँ। अनि दुवै फरिसीहरूलाई अनि इभन अन्य जातिहरूलाई अनि आफ्नो नजिकको चेलाहरूलाई समेत प्रभुले बारम्बार चेतावनी दिनुभएको कुरा हामी पाउँछौँ। यो गीत चाहिँ एउटा चेतावनीको गीत हो अनि मण्डलीलाई प्रश्न गरेका गीतहरू हुन्। गीतले हाम्रो हृदयलाई झकझकाएको होस्। हो ये हो ये। विश्वासको कमी र प्रार्थनाको अभावमा मण्डली कता बढ्दैछ। सुखको नशा र शरीरको स्वभावमा मण्डली कता बढ्दैछ। संसारलाई होइन, संसारले मण्डलीलाई प्रभाव पार्दैछ। संसारलाई होइन, संसारले मण्डलीलाई प्रभाव पार्दैछ। येशू हुन् मुक्तिदाता पापीको, तर हुन् दुल्हा मण्डलीको। केवल प्रतापी चाउरी नलागेको पवित्र मण्डलीको। पुत्रको आँखामा न्यायको आगो दन्दन बल्दैछ। कहिले ननिभ्ने आगोको फट्टी झैँ दन्कन्दै त्यो दिन आउँदैछ। हो ये हो ये।
गर कतै ख्रीष्टको दुलहीको संसारसित विवाह हुँदैछ। हामी भित्रको यरूशलेममा थरी थरीका मूर्तिहरूले ठाउँ पाउँदैछ। होस गर कतै ख्रीष्टको दुलहीको संसारसित विवाह हुँदैछ। हामी भित्रको यरूशलेममा थरी थरीका मूर्तिहरूले ठाउँ पाउँदैछ। वचनको अनिकाल र आत्माको खडेरी मण्डलिकता बढ्दैछ। रातको सुताइ दिनको आराममा मण्डलिकता बढ्दैछ। संसारलाई होइन, संसारले मण्डलीलाई प्रभाव पार्दैछ। संसारलाई होइन, संसारले मण्डलीलाई प्रभाव पार्दैछ। हो ये। हामी चौथो गीत गाउन गइरहेको छौँ, त्यहाँ पारी त्यहाँ पारी धेरै टाढो छैन, चियाएर हेर्न सकिन्छ। यो गीत तपाईँहरूले सुन्नुभएको छ अवश्य पनि, धेरै पुरानो गीत हो। अनि यसको अगाडि एक दुईवटा कुरा मलाई भन्न मन लाग्यो है, कि कसरी त्यहाँ पारी भन्ने कुरालाई यो गीतले गरेर चाहिँ पारीको असल कुराहरू जो यो वारी छैन त्यसलाई फोकस गर्नु लागेर चाहिँ हामी आशा गर्न सक्छौँ कि गुड थिङ्स are coming भन्ने कुरालाई चाहिँ असल कुराहरू आउँदैछ भन्ने कुरालाई चाहिँ इन्करेज गरेको छ। विशेष यसको इन्सपिरेसन चाहिँ जसरी इजरायलीहरूलाई परमेश्वरले मिश्रको दासत्वबाट ठुलो आश्चर्य कर्महरू गरेर निकाल्नुभयो अनि उनीहरू चाहिँ लाल समुद्र तरेर मरुभूमिमा आइपुगे अनि त्यहाँबाट यात्रा गर्दै उनीहरू कनान पुग्नै मात्रै लागेको थिए है। उनीहरूलाई 40 वर्ष यात्रा गर्नै पर्थेन, तर ठिकै कनान पुग्ने बेलामा चाहिँ इजरायलीहरूले ठुलो अविश्वास गरेको छ, परमेश्वरको विरुद्धमा गनगन गरेको छ। अनि त्यो अविश्वासको पापको कारणले गर्दाखेरि चाहिँ त्यो पुस्ता 40 वर्षसम्म मरुभूमिमा परमेश्वरले तिनीहरूलाई मरुभूमिको यात्रामा 40 वर्षसम्म उनीहरू त्यहीँनिर है मरुभूमिमा नै यात्रा गर्नु परेको छ। अनि कनान चाहिँ प्रशस्तताको देश थियो, तर मरुभूमि चाहिँ प्रशस्तताको देश थिएन है, त्यो चाहिँ कष्ट अनि सङ्घर्षको देश थियो। अनि त्यसरी नै यो संसार पनि वास्तवमा परमेश्वरको सुरुको योजना अदनको बगैँचा जसरी हामी हेर्छौँ सबै पुगेको सुन्दर कम्प्लिट थियो, तर पापको कारणले गर्दाखेरि चाहिँ आज हामी बाँचेको यो संसार चाहिँ एउटा मरुभूमि भएको छ, विल्डरनेस है। अनि हामी बाँचेको यो संसार चाहिँ it's a wilderness, मरुभूमि हो यो ठाउँ, यो संसार। अनि यहाँनिर चाहिँ हामीले गन्तव्यहरू खोज्न मिल्दैन, यहाँ गन्तव्य पाइँदैन, यहाँनिर सपनाहरू अधुरै रहन्छ है। यो मरुभूमिमा नै गन्तव्य खोज्ने मान्छे चाहिँ अन्तमा ठुलो नैराश्यतामा पर्न पर्ने हुन्छ, किनकि यहाँ चाहिँ कम्प्लिसन छैन। अनि हाम्रो गन्तव्य चाहिँ त्यो पारी, यो संसारपछि जो संसार परमेश्वरले ल्याउनुहुन्छ, अनि त्यो चाहिँ हाम्रो लक्ष्य हो। अनि त्यहाँको सुन्दरता, त्यहाँको आशिष, त्यहाँको खुसी, त्यहाँको आनन्द, अनि त्यहाँको शान्तिलाई जसरी वचनले भन्छ, ख्रीष्टले पनि आफू अगाडि राखिदिनु भएको आनन्दलाई सम्झेर क्रुसलाई अँगाल्नु भयो। हामीले पनि त्यो देशको शान्ति, स्वस्थता, सुन्दरतालाई है देखेर हेरेर हामी यहाँनिर आज प्रभावकारी जीवनहरू जिउन सक्छौँ। अनि विश्वासद्वारा त हामी यी नजिकै नै हामी त्यो संसारलाई महसुस गर्न सक्छौँ। यो गीतले चाहिँ त्यो उत्साह दिँदछ। यो विल्डरनेसमा चाहिँ मृत्यु छ, है हार छ, रोग छ, कष्ट छ, लडाइँ छ, तर त्यो कनान, त्यो आउँदै गरेको नयाँ संसारमा चाहिँ मृत्यु छैन, कष्ट छैन, हार छैन। त्यहाँ चाहिँ सपनाहरू पुरा हुन्छ अनि त्यहाँनिर चाहिँ परमेश्वरले हामीलाई पूर्णतामा सबै कुरा उपभोग गर्न दिनुहुन्छ। हुन्छ, यो गीत हामी तपाईँहरूको अगाडि गाउनेछौँ। ओ हो ओ हो ओ त्यहाँ पारी, त्यहाँ पारी धेरै टाढो छैन, चियाएर हेर्न सकिन्छ। त्यहाँ पारी, त्यहाँ पारी धेरै टाढो छैन, चियाएर हेर्न सकिन्छ। त्यहाँ शोक, त्यहाँ मृत्यु, त्यहाँ आँसु छैन। ओ त्यहाँ शोक, त्यहाँ मृत्यु हो, त्यहाँ आँसु छैन। त्यहाँ पारी, त्यहाँ पारी धेरै पर छैन, आवाजहरू सुन्न सकिन्छ। त्यहाँ पारी, त्यहाँ पारी धेरै पर छैन, आवाजहरू सुन्न सकिन्छ। त्यहाँ लडाइँ, त्यहाँ अन्याय, त्यहाँ गरिबी छैन। ओ त्यहाँ लडाइँ, त्यहाँ अन्याय हो, त्यहाँ गरिबी छैन। त्यहाँ फिक्री, त्यहाँ बोझ, त्यहाँ रोग छैन। त्यहाँ डर, त्यहाँ त्रास, त्यहाँ हिंसा छैन। येशूको देशमा म जाने देशमा। नम्रहरूले, नम्रहरूले अधिकार गर्ने देश, अभ्यास गरी हेर्न सकिन्छ। नम्रहरूले, नम्रहरूले अधिकार गर्ने देश, अभ्यास गरी हेर्न सकिन्छ। त्यहाँ घृणा, त्यहाँ निन्दा, त्यहाँ अमेल छैन, छैन। त्यहाँ घृणा, त्यहाँ निन्दा हो, त्यहाँ अमेल छैन। ओ हो, ओ हो, ओ हो। यस एपिसोडको अन्तिम गीत हामी गाउन गइरहेका छौँ। पुरानो भजन तपाईँहरू सुन्नुभएको भरोसाले भन्छ म डराउने छैन। अनि यस गीतको बारेमा भन्नुपर्दाखेरि सिम्पली म डराउँदिनँ, म भर पर्छु, मलाई कष्ट आउँदैन, मलाई रोग बिमार आउँदैन, मलाई सङ्कट आउँदैन भनेर भन्दा पनि यो गीतलाई पुरै हामीले सुन्यो भनेदेखिलाई चाहिँ गीतले के भन्छ भने म भरोसा गर्छु कि म एक दिन ख्रिस्ट जस्तै हुनेछु। त्यो चाहिँ हाम्रो अल्टिमेट कलिङ हो है। अनि अफकोर्स I'm week, म लड्छु, तर मलाई विश्वास छ ख्रिस्टको शक्ति, ख्रिस्ट जो ममा पवित्र आत्माद्वारा बास गर्नुहुन्छ, म विश्वास गर्छु, अविश्वास गर्दिनँ, अनि कि म चाहिँ विजय हुनेछु। म ख्रिस्ट जस्तै रोमी 8:29 पद अनुसार जसलाई परमेश्वरले पहिल्यैबाट चिन्नुभयो तिनीहरूलाई ख्रिस्टको रूपमा ख्रिस्ट समान हुनको लागि भनेर हामी त्यो पद त्यहाँ पढ्दछौँ। सो यो गीतले चाहिँ भन्छ, through the journeys, through the seasons of my life, I trust on this truth, on the fact that I will become like Christ. है, त्यसलाई चाहिँ जोड दिएको छ। भरोसाले भन्छ म डराउने छुइनँ, भरोसाले भन्छ म बिलाउने छुइनँ। ओ ओर्लन्दो खोला झैँ कष्ट आए पनि बगी जाने छैन, भरोसाले भन्छ, भरोसाले भन्छ पछ्याइरहनेछु। भरोसाले भन्छ डगमगाउने छुइनँ। ओ अनन्तको भूमिमा पाइला टेक्ने नै छु, दौड सिध्याएर भरोसाले भन्छ, हुन भरोसाले भन्छ। हुन्छ, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँहरू अन्तसम्म यो एपिसोडलाई हेरिदिनु भएको छ अनि अवश्य पनि तपाईँहरू आत्मिक जीवनको लागि प्रोत्साहित हुनुभएको छ यस गीतहरूद्वारा। परमेश्वरलाई महिमा भएको होस्। जतिले पनि यो सुन्नुहुन्छ तपाईँहरूको जीवनमा फेरि पनि हामी भन्न चाहन्छौँ परमेश्वरको शान्ति, परमेश्वरको अभिषेक र परमेश्वरबाट आउने फलदायकता तपाईँहरूको जीवनमा प्रशस्त भएको होस्। हामी धन्यवाद दिन चाहन्छौँ विशेष भिडियो टिमलाई, भाइ इभान राणा अनि सम्पूर्ण काइरस टिमका भाइहरू, भाइ महेश अनि भाइ राज, जसले यी सबै भिडियो क्रुमा रहेर यसरी आज सघाउनु भएको छ। अनि साथै हामी thank you भन्न चाहन्छौँ पर्वत भाइलाई, जो एसिस्टेन्ट साउन्ड इन्जिनियर भएर भलिन्टरीली हामीलाई सहायता गरिराख्नु भएको छ। अनि thanks to all our sponsors from around the world. तपाईँहरूको जीवनमा परमेश्वरको प्रशस्तै आशिष रहेको होस्। हुन्छ, सबैजनालाई जय मसीह।